टासी देलेक सम्पूर्ण धर्ममित्रहरू। अनि अस्ति भर्खर हाम्रो मेरो यो किताब है फादम्पा साङ्गेको उपदेश 100 वटा उपदेश छ यसमा है, 27 श्लोकी उपदेश। यो चाहिँ फादम्पा साङ्गे गुरुले चाहिँ टिबेटको दिङ्री प्रान्तमा दिनुभएको उपदेशहरू हो। अनि यो उपदेशहरू एकदम गम्भीर, हाम्रो जीवनलाई चाहिँ सार्थक बनाउने, बाजुन्जेल पनि जीवनलाई कसरी ग्रहण गर्ने, हामीले हाम्रो जीवनलाई कसरी अर्थपूर्ण बनाउने र धर्मको मार्गमा कसरी प्रवेश हुने, र विशेष गरेर यो अहिलेको समयमा अनि परिवार आफन्तहरू होइन कसरी मेलमिलाप हुने, अनि त्यसै गरेर एकदम गम्भीर उपदेशहरू पनि यसमा राखिएको छ है। विशेष गरेर यसमा शरणगमनदेखि बोधिचित्त, त्यसपछि चाहिँ चार चित्त निवृत्तिको उपदेशहरू, त्यसै गरेर चाहिँ प्रज्ञाको उपदेश होइन, प्रज्ञाको जानकारीदेखि लिएर चाहिँ अनि मनको स्वभावलाई चिनाउने उपदेशहरू, अब जोक्छेनसम्मको उपदेशहरूको चाहिँ अनि यहाँ रहेको छ है। त्यसकारण यो उपदेशहरू एकदम गहन छ, गहन। अनि मैले चाहिँ अगाडि फादम्पा साङ्गेको जीवनी पनि राखेको छु, यो उपदेश दिने गुरु को हो भन्ने चिनाउनको लागि चाहिँ तपाईँहरूलाई। अनि यो चाहिँ 100वटा उपदेशहरू छ, यसलाई मैले नेपालीमा अनुवाद गरेको। हिजो अस्ति भर्खर मैले अब स्वयम्भूमा विमोचन गरिएको थियो र धेरैजनाले मलाई सोध्दै हुनुहुन्थ्यो यो किताबहरू कहाँ पाइन्छ, कहाँ पाइन्छ भनेर है। अनि अहिले चाहिँ मैले यो बौद्धको बुक स्टोरहरूमा, अब यहाँ मुकुम पेजुखाङ छ, त्यसै गरेर आमा बेकरीको त माथि, आमा बेकरीको माथि टिबेट बुक, अनि त्यसै गरेर यो रोड हाउस क्याफेको छेउमा एउटा बुक स्टोर छ, यहाँ राखेको छु। अनि तपाईँहरू त्यहाँ गएर लिन सकिनेछ है त, तपाईँहरूले लिन सकिनेछ। अनि त्यसकारण तपाईँहरूले यो अब यो पुस्तक चाहिँ मैले यहाँ लेखिएको छ, अब यो एउटा धार्मिक पुस्तक हो है, अनि पकेट बुक एकदम सजिलो, बोक्न सजिलो छ। तर त्यो भन्दैमा तपाईँहरूले पकेट जहाँ पाए पकेटमा नराख्नु होला है, राम्रोसँग यसलाई श्रद्धा आस्था भक्ति गरेर पढ्नु होला है। अब यो जहाँ लग्यो पनि, जहाँ गए पनि तपाईँहरू एउटा मुटुको टुक्रा जस्तै यो किताबको उपदेशहरूले, प्रत्येक उपदेशले तपाईँको जीवनमा ठुलो प्रभाव पर्नेछ है। त्यस्तो खालको आफ्नो जीवनलाई खेर नफाल्नु, अब जीवन भनेको त क्षणिक हो है, शरीर वचन मनलाई चाहिँ सद्धर्ममा लगाउनु, यो नै हाम्रो सबैभन्दा उत्तम लक्ष्य हुनेछ भन्नेहरू हो। धेरै राम्रो उपदेशहरू छ है। त्यसै गरी घर परिवार, यो जुनीप्रतिको आसक्ति त्याग्ने कुरादेखि लिएर जे होस्, अनि एक दिन मरेर जानुपर्छ सबै, कर्म हेतु फल भन्नुको चाहिँ के हो, निश्चित छ, तपाईँले जे कर्म गरेको छ त्यो कर्म हामीले निश्चित रूपमा हामीले चाहिँ भोग्नुपर्छ भन्ने उपदेशहरूदेखि लिएर, अनि अब हामी यो संसारमा सधैँ रहिरहँदैन, त्यही कारण अहिलेबाट नै जानको लागि तयार हुनुपर्छ भन्ने उपदेशहरू होइन। हो, अनि हामी यो बौद्धिक कुरामा अल्झेर चाहिँ खुसी छु म, रमाइलो छु जस्तो लाग्छ, तर वरिपरि सबै जङ्गल, वरिपरि सबै अब आगोले घेरेको, अब यहाँ भनेको छ नि त, नग्ना ट्यु नागे सेमना ट्यु किन्याम ते नाथा मे कोरो दिङ्रे वा भन्नुभएको छ नि उपदेश होइन। ओ जङ्गलको बिचमा बाँदरलाई खुसी साथ बसिरहेको छु जस्तो लाग्छ, तर जङ्गलको वरिपरि सिमानामा आगोले घेरेको छ दिङ्रीवासीहरू। हामीलाई चाहिँ एउटा बाँदरको उदाहरण दिएर चाहिँ कस्तो राम्रो उपदेश दिनुभएको छ। हुन त अब यो संसार जन्मिसकेपछि जन्म, वृद्ध, रोग, मरण, अनेक प्रकारको दुःखहरू छ नि त। संसारको दोषलाई हामीले चिन्नुपर्छ, सबै ठाउँमा दुःख छ, यो दुःखबाट मुक्त हुनुको लागि सद्धर्मको अभ्यास गर्नुपर्छ। तर हामी त्यो गर्दैन, हामी यो भौतिक कुरामा अल्झेर यो भौतिक कुरा चाहिँ के हो, अलिकति खाना लाउन, रमाइलो गर्नमा, अलिकति भौतिक कुरामा चाहिँ हामी खुसी देख्छ नि त, तर वरिपरि सबै दुःखै दुःख छ भन्ने कुरा हामीले थाहा हुँदैन भन्ने कुराहरू भयो। एकदम राम्रो उपदेशहरू छ है। त्यही कारण गुरुको शरणमा कसरी जाने, ऊ त्यहाँ राखिनुहुन्छ, अनि गुरु भनेको को हो, त्यस्तो उपदेशहरू भयो होइन। त्यसै गरेर यो संसारमा यो लौकिक धर्म, अष्टधर्म भएको व्यक्तिहरूलाई चाहिँ पाप बढी हुन्छ भन्ने कुराहरू होइन। हो, धनीसँग लोभ धेरै हुन्छ, त्यसै गरेर शक्ति अधिकार सम्पन्न भएको मानिसहरूलाई धेरै पाप हुन्छ, किन उसले त अब आफ्नो शक्तिको दुरुपयोग गर्यो भने धेरै पापहरू हुन्छ नि त। हो, त्यस्तो। अनि नाम धेरै भएको होइन, भौतिक सम्पत्ति धेरै भएको मानिसहरू पनि खुसी हुँदैन भन्ने उपदेशहरू होइन। यो संसारप्रति चाहिँ कसरी वैराग्य हुने, त्यस्तो खालको गम्भीर उपदेशहरू हो। अनि जीवनलाई चिनाउने, अनि त्यसै गरेर शरीर वचन मनको कर्महरूलाई कसरी शुद्ध गर्ने भन्ने कुराहरू होइन। हो, अनि शरीर वचन मनको पापलाई कसरी शुद्ध गर्ने साधनाद्वारा होइन। हो, यहाँ भन्नुभएको छ छाक्चल कोर्भे लुकी दिवा त जितेन जाचे पौसे दिङरे वास। अब वन्दना, दण्डवत अनि र परिक्रमाले चाहिँ अब चैत्य गुम्बाहरू परिक्रमाले चाहिँ आफ्नो शरीरको पापहरू शोधन हुन्छ है। हो, र अर्को धेजो क्याब्रोङ्गा कि दिगबा त थामल लोङदम मालब दिङरी वा भन्नुभएको छ। मन्त्र जप र शरण गमनको वाचनले चाहिँ वचनद्वारा गरेको पाप शुद्ध हुन्छ। मगु दुङबे कि दिगबा त लामा च्यौर खोजी दिङरी वा भन्नुभएको छ। श्रद्धा, गौरव, डिभोसन होइन, हो, यसले चाहिँ चित्तको पापहरू शुद्ध हुन्छ अरे। हो, तसर्थ गुरुलाई आफ्नो शिरमा धारण गर्यो भने एकदमै राम्रो उपदेशहरू छ। प्रत्येक उपदेशहरू एकदम मार्मिक छ।
मर्मस्पर्शी छ, तपाईँहरूको जीवनमा पक्कै पनि सुधार ल्याउनेछ, तपाईँको जीवनलाई अर्थपूर्ण बनाउनेछ। त्यस्तो खालको एकदम गम्भीर किताब मैले अब आफ्नो ज्ञान भए पनि नभए पनि जानी नजानी यसरी अनुवाद गरेको छु। मबाट पनि केही गल्तीहरू हुनसक्छ। यदि गल्ती भएको खण्डमा तपाईँहरूले मलाई सल्लाह सुझाव दिन सकिनेछ र आगामी अब त्यो फेरि अर्को संस्करणमा हामीले त्यसमा सुधार ल्याउनेछौँ र तपाईँहरू यो किताब ग्रहण गर्नुहोला है। अब यो सहयोग अर्थ मैले अलिकति मूल्य पनि राखेको छु, किन भन्दाखेरि अब यसलाई छाप्नु भनेर स्पोन्सर गर्ने त कोही पनि छैन अहिलेको समयमा। अनि फेरि तपाईँहरूबाट चाहिँ यो किताब लगेर तपाईँहरूलाई पनि ज्ञान पाउने भयो, त्योबाट अलिकति आर्थिकहरू पनि आयो भने त्योबाट फेरि म अर्को प्रोजेक्ट काम गर्ने, यही किताबलाई पनि फेरि अर्को दोस्रो संस्करण, तेस्रो संस्करण छापेर चाहिँ सबैको माझ पुर्याउन सक्ने, बुद्ध धर्मलाई चाहिँ प्रचार प्रसार गर्न सक्ने हो त्यस्तो। र मेरो आगामी दिनहरूको कामहरूमा बुद्ध धर्म प्रचार प्रसारको काम, अनि त्यसै गरेर चाहिँ अब सम्पदा निर्माणको कामहरू, अनि त्यसै गरेर चाहिँ विशेष गरेर चाहिँ अब त्यही अनुवादको काम, नयाँ पुस्तकहरू निकाल्ने काममा चाहिँ सहयोग पुग्नेछ भनेर आशा राखेको छु। र यो किताबहरू चाहिँ बौद्धमा चाहिँ तपाईँहरू यो बुक स्टोरहरूमा पाउन सकिनेछ भने स्वयम्भूमा चाहिँ अनि हाम्रो अफिस छ है, छाउनी जाने बाटोमै छ, किमटोलको उकालोबाट छाउनी जाने रोडपट्टि अलिकति केही अगाडि आएपछि एउटा सेतो बिल्डिङ छ है, अब दायाँपट्टि साइडमा, अनि त्यसको चाहिँ दोस्रो तलामा मनाङ निङमा सङ्घ भनेर लेखेको छ, त्यहाँ तपाईँहरू आएर लिन सकिनेछ। अनि हाम्रो अफिस चाहिँ बिहान 10:30बाट 12 बजे, 12:30 बजेसम्म चाहिँ खुल्ला हुन्छ है। त्यो समयमा चाहिँ तपाईँहरू आउन सकिनेछ। हस् त, धन्यवाद, thank you.